हामीले गर्नुपर्ने थियो, मन्त्रालयका कामहरू थिए। ती कामहरूको बारेमा हाम्रो सहसचिवजीले भन्नुभएको छ, प्रवक्ताजीले भनि नै सक्नु भएको छ। त्यसमा पनि हाम्रो जोड चाहिँ खास गरी आधारभूत सूचना, संरचना, प्रक्रियालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेमै हामी बढी केन्द्रित रहेर हामीले काम गरेका छौँ। जे काम गरेका छौँ अहिलेसम्मको हाम्रो गत बजेटको यो समयभित्र गर्नुपर्ने कामभित्र पनि हामीले तिनै कामहरूमा बढी जोड दिएका छौँ। समयको हिसाबले हामीले त्योभन्दा बढी समय अर्को विषयमा लगाएका छौँ। खास गरी म यहाँ आइसकेपछि हामीले हाम्रो सबभन्दा ठुलो चुनौती यो आयात प्रतिस्थापन गर्ने कुरा थियो, जो तपाईहरुलाई थाहा छँदैछ। हरेक दिन जसो चाहिँ पत्र पत्रिकाहरूमा, सञ्चार माध्यमहरूमा आउने गरेका छ। ती चुनौतीहरू थिए, यसलाई चाहिँ छन्, त्यसलाई कसरी सामना गर्न सकिन्छ होला भनेर हामीले विभिन्न थेमेटिक ग्रुपहरू बनाएर त्यसको तयारी हामीले थाल्यौँ, गरेका छौँ, जुन अहिले अलिकति एक लाइनमा हाम्रो प्रवक्ताजीले पनि भनिसक्नु भएको छ। त्यसमा हामीले ठिकै काम गरेका छौँ। जे काम गरेका छौँ त्यसमा साह्रै असन्तुष्ट हुनुपर्ने काम छैन। हामीले सबभन्दा बढी समय लगाएका छौँ, मेहनत गरेका छौँ, छलफल गरेका छौँ, बहस गरेका छौँ, भेटघाट गरेका छौँ, सूचनाहरू सङ्कलन गरेका छौँ। यस बिचमा यो काममा बढी लाग्यौँ हामीले चाहिँ। त्यसले गर्दाखेरि अलिकति स्वाभाविक रूपले ढिलो भयो। र फेरि प्रधानमन्त्रीजीसँग पनि मैले यस विषयमा पटक पटक कुरा गर्दाखेरि उहाँले मलाई पटक पटक भन्नुभयो, फुकी फुकीकन अझ पुरा तयारीका साथ आफू तयार हुनु है जे गर्दाखेरि पनि भन्ने कुरा मलाई सम्झाइरहनुहुन्थ्यो। त्यो पनि एउटा वास्तवमा एउटा मेरा लागि महत्त्वपूर्ण कुरा थियो, महत्त्वपूर्ण निर्देशन थियो। साथै अगाडि कसरी जाने भन्दाखेरि मैले सुरुदेखि नै भनेको थिएँ, मन्त्रालय यहाँ आएर सङ्घीय मन्त्रीका हिसाबले घनश्याम भुसालले नीति कार्यक्रम बजेटमा कन्ट्रिब्युट गर्ने, इनपुट दिने भन्ने कुरा हुँदैन। यो प्रदेश सरकार सकिन्छ भने स्थानीय तहसँग समेत मिलेर समग्रतामा हाम्रो कृषिको नीति कार्यक्रम बजेट हुनुपर्छ, हामी त्यसको तयारी गर्नुपर्छ भन्ने कुरा मैले पहिले पनि भनेको थिएँ र हामी त्यसैमा लाग्यौँ। खास गरी अध्ययनमा मैले बढी जोड दिएको के थियो भने यो 60 वर्षमा कृषिको विकासको कुरा सधैँ भइरह्यो, तर हामी फेरि पनि सन्तुष्ट रहन सकेनौँ, अपेक्षित परिणाम आउन सकेन। यसको कारण के हो भन्ने बारेमा हामी बढी ध्यान दियौँ। यसरी हेर्दाखेरि एउटा के देखिन्छ भन्दाखेरि चाहिँ त्यतिखेरको अन्तर्राष्ट्रिय प्रचलनको हिसाबले, अन्तर्राष्ट्रिय विकासको विचारधारात्मक ट्रेन्डहरूको हिसाबले हेर्दाखेरि त्यो ठिकै पनि थियो होला कि जनतालाई विकास दिनुपर्छ र विकास दिने एजेन्सी बलियो हुनुपर्छ। त्यस अर्थमा मन्त्रालय यति बलियो हुनुपर्छ कि उसले विकास दिन सकोस्। त्यो हामीले पहिला सोच्यौँ, यो लामो समय त्यो सोचेछौँ। त्यो सोच्ने क्रममा के भयो भने पोलिटिकल लिडर, खास गरी मन्त्रीहरूको बढी यो म त्यो स्वाभाविक यो के भन्छन् त्यो इन्क्लिनेसन, त्यो लगाव त्यस्तो हुँदो रहेछ कि उनीहरू पावर एक्सर्साइज गर्न हामी मन्त्रीहरू बढी चाहने, अनि त्यसले गर्दाखेरि रिसोर्सहरूलाई आफ्नो निर्वाचन क्षेत्र आफू आफ्नो परिस्थिति सुधार्ने गरी चाहिँ आफ्नो मन्त्रालयका रिसोर्सहरूलाई एलोकेट गर्ने, होइन। अनि अब स्वभावैले हाम्रो पद्धति त्यस्तो बस्यो, कर्मचारी तन्त्रको पनि आफ्नो बोसलाई चाहिँ ह्याप्पी राख्ने अनि रिसोर्सलाई सजिलै परिचालित जसरी हुनसक्छ त्यसै गरी परिचालित गर्ने, यस्तो एउटा इन्ट्रेस्टको हामीले विकास दिन सक्ने गरी बलियो बनाउने भनेको चाहिँ मन्त्रालय भरे त त्यस्ता इन्ट्रेस्टहरूमा बढी केन्द्रित हुँदो रहेछ। एक्चुअल्ली हामीले बाहिर जेसुकै भन्दाखेरि पनि अन्त्यत त्यस्तो बनिँदो रहेछ। अनि विदेशी सहयोगहरूले पनि स्वभावैले ती एजेन्सीहरूले पनि यस्तो कुरालाई नै राष्ट्रिय प्राथमिकता हो यो भन्ने ठान्दा रहेछन् र त्यसले सहयोग, विदेशीको सहयोग पनि राम्ररी उपयोग हुँदो रहेनछ। यसरी हाम्रो राजनीतिक नेतृत्वको क्षमता, प्रशासनिक कर्मचारी तन्त्रको क्षमता, वैदेशिक सहयोगले अपेक्षित पाउन सकेन कि भन्नेमा हामी गयौँ र यसलाई कसरी तोड, यसलाई त तोड्नै पर्ने भयो, अब हामीले यसलाई तोड्नुपर्छ। हामीले सिकेको एउटा चाहिँ महत्त्वपूर्ण कुरा यो बिचमा म आएपछिको यो 4 महिनामा हामीले बढी ध्यान दिएको, हेरेको, अध्ययन गरेको, फेरि क्रस भेरिफाई गरेको यस्तो कुरामा हामी अलिकति बढी लाग्यौँ। अर्को कुरा के छ भने यस बिचमा हामीले धेरैसँग भेट्यौँ, सबैले एक स्वरमा के भन्नु हो भने कृषिलाई आकर्षक बनाउनु पर्यो, कृषिमा विकर्षण बढ्यो, कृषिले मान्छेलाई तानेन, बरु मान्छेलाई यसले विस्थापित गरिदियो, यो के गर्ने हो भन्ने कुरा नै बढी जसो समस्याको रूपमा आयो। यसका दुईटा कारण रहेछन्। छलफल गर्दै गर्दै जाँदाखेरि यो सारा समस्याहरूलाई, कृषिका समस्याहरूलाई यसले आकर्षित गर्न नसक्नुका समस्यालाई एउटा ठुलो खड्कुलोमा हालेर बेसरी पकायो भने दुईटा चिज निक्लँदा रहेछन्। एउटा कुरा के रहेछ भने यो असाध्य गाह्रो काम रहेछ, असाध्य दुखिया काम रहेछ कृषिको, संसारभरि यस्तो रहेछ। दोस्रो, त्यस्तो दुखिया र गाह्रो काम छ तर नाफा चाहिँ हुँदो रहेनछ वा असाध्य कम हुँदो रहेछ। यो दुईटा कुरा यस्ता चिज हुन् जसले कृषिमा आकर्षण छैन। त्यसो हो भने हामीले यसलाई पनि भत्काउनुपर्छ। त्यसो गर्दा कसरी यसलाई भत्काउन सकिन्छ भनेर यो सैद्धान्तिक र व्यावहारिक हिसाबले यसलाई अध्ययन गर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ त्यो दुःखको गाह्रो कामलाई त हामीले मेसिनीकरणबाट, यान्त्रिकीकरणबाट चाहिँ समाधान गर्छौँ, तर मेसिनीकरणको पनि त कुरा त आज मात्रै भएको होइन। पञ्चायतमा पनि यस्तो गर्थ्यो, राजा महेन्द्रले यसो भनेको थिए, वीरेन्द्रले यसो भनेको थिए, हामीले विगतमा पनि यस्तो भन्दै आयौँ। तर फेरि पनि हाम्रा भनाइले हामीले भनिदिएर मेसिनीकरण सुरु गर भनेर मेसिनीकरण हुँदो रहेनछ। र फेरि संसारको इतिहास हेर्दाखेरि पनि के देखियो भन्दाखेरि चाहिँ त्यो प्रोफिटले लिड गरेन भने, बचतले लिड गरेन भने यो साइन्स टेक्नोलोजी भन्ने कुरा पनि अगाडि जाँदो रहेनछ। त्यसलाई पनि लिड गर्ने भने त फेरि पनि आधुनिक विकासको गुदी भन्छौँ नि हामीले, प्रोफिट यो नै सुनिश्चित हुँदो रहेछ। जहाँ सुनिश्चित छैन प्रोफिट त्यहाँ लगानी हुँदैन, लगानी नभएपछि रिसर्च, ट्रेनिङ, एक्सटेन्सन यो सबै केही पनि हुँदो रहेनछ। त्यसो गर्दाखेरि अन्त्यत यस्तो चिज, यो कृषिको समस्याको मुख्य चिज भनेको यो प्रोफिट नहुनु नै हो। प्रोफिट अलिकति अर्थशास्त्रीहरूमा विवाद होला, यसलाई म बचत भन्ने गरेको छु। प्रोफिटै पनि आम रूपमा प्रोफिट भन्न सकिन्छ, तर मुख्यतः बचत नहुने कुरा नै हो। त्यसो गर्दा के हो त, यो 60 वर्षलाई लिएर अब हामी अगाडि बढ्दाखेरि के गर्छौँ, के गर्नुपर्छ भन्दा बचत सुनिश्चित गर्नुपर्छ। यसै पनि हामीले के भनेका छौँ भने यो फरेन यो डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरेका छौँ, लगानी सम्मेलन गरेका छौँ होइन, हाम्रो लगानीकर्ताहरूलाई चाहिँ रातो कार्पेट बिछ्याएर बोलाएका छौँ। हामीले भनेका छौँ कि भाइ तपाईँहरूलाई यसमा लगानी गर्नुहोस्, नाफा सुनिश्चित छ, तपाईँहरूले डलरमा पैसा लैजान पाउनुहुन्छ। हामीले ऐन संशोधन गरेका छौँ, सारा कुरा गरेका छौँ। हामीले बाहिरको पुँजी आह्वान, बाहिरको पुँजी लगानीका लागि आह्वान त गरेका छौँ, तर आफ्नै किसानलाई के भनेका छौँ भनेर हेर्दाखेरि त्यो तुलनामा हामीले बहुत कम भनेका छौँ, राज्यले बहुत कम कुरा गरेका छ। आफ्नै नागरिक जो सबभन्दा गाह्रो काम गर्छन् ती मान्छेहरूको जीवनका बारेमा हामीले बहुत कम बोलेका छौँ। यसले गर्दाखेरि चाहिँ हामीले यसमा केही सोच्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ म कहिलेकाहीँ यो पञ्चरत्न नीति भन्छु, त्यसलाई चाहिँ कहिलेकाहीँ 5 नीतिगत आधारहरू हुन्। हामीले एउटा यस्तो परिस्थिति ग्यारेन्टी गर्नुपर्छ र भनिदिनुपर्छ कि जसले कृषिमा श्रम गर्छ, कृषि कर्म गर्छ, त्यो न्यूनतम नाफाको भागीदार हुन्छ भन्ने कुरा राज्यले नभन्ने हो भने हामीले कृषि बचाउन सक्दैनौँ। कृषिको वास्तवमा यो अनेक जेसुकै प्रयत्न गरे पनि कृषि अगाडि बढ्दैन, संरक्षित हुँदैन, यसले स्याहार सुसार पाउँदैन। चीनको कृषिको कुरा गर्नुहोस् वा आज इन्डियाको कृषिको कुरा गर्नुहोस्, तिनीहरू कहाँ पुगिसकेका छन् र हामी यो बिचमा यत्तिकै हामी अगाडि जान सक्दैनौँ। यसले गर्दा एउटा जङ्गी कदम चाहिन्छ, एउटा सङ्कल्प चाहिन्छ, एउटा प्रयत्न चाहिन्छ, जुन कुरा आज यो क्रान्तिकारी राज्यले, यो संसदले, यो सरकारले, आजको राज्यले हामीले यो सङ्कल्प लिने त्यो जोखिम चाहिँ हामीले मोल्नुपर्छ भनेर हामीले आज के भनेका छौँ भने हामीले 5वटा नीतिगत आधारहरू हुन् जो एकसाथ सुरु गर्नुपर्छ। पहिलो कुरा, विगतमा लामो समयदेखि अहिले करिब कति भयो, 20 वर्ष जति हुन लाग्यो हामीले कम्पिटिटिभ फर इन्डिभिजुअल ग्रान्ट दिन थालेको, त्यस्तै अलि बढी प्रिभेल गरेको त्यसले होइन, 20 भन्दा बढी भयो। लामो समय हामीले व्यक्तिलाई ल कृषि विकास गर्छौँ भनेका छौँ, हामीले चाहिँ कार्यालय राख्यौँ र किसानहरूलाई ल प्रपोजल लिएर आऊ भनेर हेऱ्यौँ र अनि प्रपोजल, राम्रो प्रपोजल अझ अङ्ग्रेजीमा लेख्ने होइन, स्पेसहरू छोडेर फन्ट मिलाएर ट्याक्क लेख्ने मान्छेहरूलाई चाहिँ ल्याए, हामीले प्रपोजलहरू ओके गऱ्यौँ र दियौँ। यस्तो इन्डिभिजुअल ग्रान्टले हाम्रो सारा अनुभव हेर्दाखेरि चाहिँ लगानीको तुलनामा यसले केही गरेन वा बहुत कम गरेको छ।
यसको तुलनामा भन्दैछु, हामीले जुन लगानी गऱ्यौँ त्यसको तुलनामा बहुत कम मात्रै यसले प्रतिफल दियो। त्यसको सट्टामा अब हामीले जसरी मल, हामीले मलमा यो सबैलाई हुने गरी युनिभर्सल पहुँच हुने गरी हामीले चाहिँ यो अनुदान दिएका छौँ। त्यसै गरी हाम्रा अनुदानका आम अनुदान भन्ने बित्तिकै हाम्रो मुख्य कुरा मलमा, बिउमा, पानीमा, बिजुलीमा यतापट्टि केन्द्रित गर्नुपर्छ, सिँचाइमा यतापट्टि केन्द्रित गर्नुपर्छ र उत्पादनका सामग्रीहरूमै केन्द्रित गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। यो एउटा आधार हो अथवा एउटा यसलाई एप्रोच पनि भन्ने गरेका थियौँ हामीले छलफलमा, यो एउटा एप्रोच हो। दोस्रो, कृषिको विकास कृषि प्राविधिक बिना हुँदैन। तर तथ्य के छ भन्दाखेरि हामीसँग 8000 कृषि र पशुपन्छी प्राविधिकहरूको तल जनशक्ति खाली छ। हामीसँग मुस्किलले 2000 मात्रै चाहिँ काममा छन् लोकल बडीमा। 6000 चाहिँ त्यहाँ अहिले नै पद खाली छन् र हामीले कृषिको गफ गरेर बसेका छौँ। हामी यसबारेमा धेरै छलफल भएको छ, प्रदेश सरकार तल स्थानीय तहका साथीहरूसँग पनि धेरै छलफल भएको छ। अब हामी यो 6000 पनि हामी तुरन्त पुरा गर्छौँ, आवश्यक पर्छ भने अरू थप्छौँ र कमसेकम हरेक कसैले कृषि गर्दैछ भने आमा तपाईँ ल मकै छर्दै हुनुहुन्छ, यो जातको छर्नु होला, यो जातको नछर्नु होला, यो यसो गर्नु होला, पानी यसरी लगाउनु होला, होइन मल यसरी हाल्नु होला भनेर त्यहाँ पुग्ने, झोला भिरेर पुग्ने मान्छे एउटा चाहिँ हामीले पठाउनुपर्छ। राज्यले त्यो ग्यारेन्टी लिनुपर्छ। 10,000 वरिपरि, 8,000देखि 10,000 वरिपरि हामीले तल त्यस खालको कमिटेड एउटा पल्टन तयार गऱ्यौँ भने त्यसले यो काम सम्पन्न गर्न सक्छ। यो चाहिँ हामीले ग्यारेन्टी गर्नुपर्छ। तेस्रो, हाम्रै अनुभवमा पनि अहिले हामीले करिब 39 अरब जति कृषिको ऋण भनेर चाहिँ त्यो सब्सिडाइज ऋण 39 अरब जति कति गएको छ। सबैलाई ब्याङ्करहरूलाई भन्दा अरूलाई भन्दा पनि सबैले के भन्छन् र तपाईँहरूले पनि भन्नुभएको छ, पत्रपत्रिकाले भनेका छन्, सञ्चार माध्यम पत्रकार साथीहरूलाई थाहा छ कि त्यो माटोमा पुगेन। कहिलेकाहीँ हामी ठट्टावश त्यो यता गयो उता गयो, ब्याङ्कमा गयो, ब्याङ्कबाट अन्तै गयो, गाडीतिर गयो, साडीतिर गयो भनेर भन्ने गर्छौँ हामीले चाहिँ। यसरी चाहिँ त्यो अरू अरू काममा गयो, माटोमा पुगेन। जुन माटोमा जाँदैन थियो, उम्रिँदैन थियो र उम्रेन। यसो गर्दाखेरि हामीले यस्तो व्यवस्था गर्नुपर्छ, म कृषि गर्छु भनेपछि गर्छ कि गर्दैन त्यो कुरा यकिन गर्ने कुरा गाह्रो छ, फेरि पनि भने जस्तै सजिलो चाहिँ छैन। गर्छ कि गर्दैन त्यो कुरा यकिन गर्नुपर्छ। तर म खेती गर्छु, म कृषि गर्छु, म बच्चा के अरे पशुपालन गर्छु भन्छ भने उसले सस्तो 5% हामीले भनेका छौँ, त्यसको ऋण सुलभ हुनुपर्छ। यो महत्त्वको कुरा गर्दाखेरि मैले साथीहरूसँग भन्ने गर्थेँ, 36 सालमा हामी ठप्प ठप्प बस्यौँ र नारा लेख्यौँ, 45-46वटा नाराहरू थिए। त्यसमा एउटा चाहिँ कृषकलाई सस्तो र सुलभ ऋण दे भन्ने पनि थियो। वास्तवमा म यहाँ आएपछि बुझ्दैछु यसको महत्त्व, यसको मर्म चाहिँ म यहाँ आएपछि अझै राम्ररी बुझ्दैछु। यसो गर्दाखेरि हामीले त्यो चाहिँ सुनिश्चित गर्नुपर्छ, सस्तो सुलभ ऋणको हामीले ग्यारेन्टी गर्नुपर्छ। चौथो, हामीले सुरु त गरेका छौँ तर त्यो अलिकति शैक्षिक जस्तो, शैक्षिक भन्नाले पनि अलि प्रभावकारी छैन, आकर्षक छैन। हाम्रो यो कृषि बिमाको चाहिँ जुन छ व्यवस्था, यसलाई हामीले प्रभावकारी बनाउनुपर्छ। त्यसमा अनेक विकल्पहरू छन्, छलफल गरेका छौँ हामीले। अर्को डेडिकेटेड यो कृषिका लागि डेडिकेटेड यो इन्सुरेन्स कम्पनी खोल्नुपर्छ वा अहिलेकै व्यवस्थाहरूबाट हुन्छ। त्यसैमा पनि हामीले धेरै विकल्पहरूमाथि छलफल गरेका छौँ, चुन्दैछौँ, जाँदैछौँ, हामी त्यसलाई सेलेक्ट गर्ने प्रक्रियामै छौँ। जेसुकै होस्, हामीले कृषिलाई, कृषि बिमालाई, बाली वस्तुलाई, कृषकको बाली वस्तुलाई, किसानको बाली वस्तुलाई सुरक्षित गरिदिनुपर्छ। कुनै पनि प्रकोपले, प्राकृतिक प्रकोपले, अन्य प्रकोपले यो नष्ट हुँदैन। कहीँ कतै केही भयो भने त्यसको उसले क्षतिपूर्ति पाउँछ भन्ने कुराको हामीले ग्यारेन्टी गरिदिनुपर्छ। पाँचौँ र सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ त्यो चाहिँ हाम्रा प्रमुख बाली भनेर हामीले भनेका भनेछौँ, तर राम्ररी लागू गर्न नसकेको गर्नुपर्ने। अब हामीले दुनियाँको सामने भन्नुपर्ने कुरा के हो भने हामी किसानले उत्पादन गरेको बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोक्छौँ। त्यो समर्थन मूल्य तोक्दाखेरि सामान्यतया अहिलेसम्म छलफलका क्रममा हामी के देखेका छौँ भने हरेक बाली वस्तुको समर्थनको मूल्य तोक्दा त्यसको लागत मूल्य जोडेर त्यसमा न्यूनतम 25% वरिपरि फाइदा हुने गरी हामीले न्यूनतम समर्थन मूल्य तोकिदिनुपर्छ। न्यूनतम समर्थन मूल्य तोकिदिएर मात्रै हामीले सुख पाउँदैनौँ।
कहिलेकाहीँ त्यस्तो गरेका छौँ हामीले न्यूनतम समर्थन मूल्य तोकिदिएका छौँ। हामीले धान नै भन्यौँ जम्मा 20,000 मेट्रिक टन दियौँ अस्ति हामीले लिँदाखेरि, किनभने हामीले बोरा थापेर बस्यौँ, ल आऊ यहीँ आएर चाहिँ बेच भनेर चाहिँ जिल्लाको सदरमुकाममा, त्यो पनि केही जिल्लाका सदरमुकाममा बस्यौँ र 20,000 मेट्रिक टन मात्रै लिएर आएका छौँ। हामीले 3 लाख मेट्रिक टनसम्मको हामीले क्षमता बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो गरेर गयौँ भनेदेखि भनेको यो नीतिगत रूपमा भन्दाखेरि चाहिँ न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ, तोक्छौँ र त्यसको बाइब्याकको ग्यारेन्टी त्यो सहकारी मार्फत हुन्छ, अन्तिममा आफैले लिनुपर्छ, सरकारले लिनुपर्छ, जे गरेर हुन्छ कृषकले उत्पादन गरेको चिज हामीले लिन्छौँ, कोही छ मेरो माइबाप भन्ने कुरा उसले हरेक बेलामा उसले बुझ्नुपर्छ, त्यो कुरामा आश्वस्त हुनुपर्छ। यदि पाँचवटा कुरा हामी एकसाथ लग्यौँ भने हाम्रो मल बिउ पानी बिजुली सस्तो हुनेछ, हाम्रो के अरे टेक्निकल सपोर्ट प्राविधिक सेवा हामीले हरेक घर दैलोमा पुर्याउनेछौँ, ऋणमा हाम्रो असाध्यै त्यसलाई सुलभ हुनेछ र चाहिँ सस्तो हुनेछ, इन्सुरेन्स हुनेछ, न्यूनतम समर्थन मूल्य तोकिनेछ र त्यसमा सर्टेन पर्सेन्ट निश्चित प्रतिशत हामीले नाफा तोकेर हामीले लिन्छौँ भन्ने कुराको ग्यारेन्टी गरेर जान्छौँ। यसको अर्थ हो कि अहिले मैले भने इतिहासका दुईटा ठुला समस्या यसले मात्रै समस्या समाधान गर्न सक्छ। यसरी मात्रै हामीले कृषिलाई बचाउन सक्छौँ, कृषि संरक्षित हुन्छ। यो कृषि संरक्षित हुने कुराको ग्यारेन्टी किसानको सुनिश्चित बचत हो। यसैले हामीले यसलाई संरक्षित कृषि सुनिश्चित बचत हो। यो नयाँ कृषि उत्पादनको व्यवस्था हुन्छ। अब हामी क्रमशः नयाँ कृषि उत्पादनको व्यवस्थातर्फ जाँदैछौँ र यसरी हामीले ग्यारेन्टी गर्छौँ। यसका धेरै प्रभावहरू हुनेछन्। औद्योगिकरण पनि आजसम्म औद्योगिकरणको हामीले कुरा गऱ्यौँ तर औद्योगिकरण भएन, किनभने त्यो उत्पादनले नधकेलिकन उत्पादन कहीँ पनि औद्योगिकरण भएको रहेनछ इतिहासमा चाहिँ। हामीले चाहिँ कारखाना खोल्यौँ, पहिला उत्पादनको बारेमा कुरा गरेनौँ, पहिला कारखानाको कुरा गऱ्यौँ, उत्पादन बढाउने कुरा गरेनौँ। यी तमाम चिजहरू एकसाथ छन् हामीसँग चाहिँ। त्यसो गर्दाखेरि अब यो कुरा हामीले अब भन्न पर्यो। हाम्रो यस्तो कुराले हाम्रो कृषिमा श्रम गर्नेलाई आश्वस्त पार्नेछ। यहाँबाट लखेटिएका ती दूर दराज इलाकामा सुदूर ती मरुभूमिमा पुगेका हाम्रा छोराछोरीहरू ती सबलाई कमसेकम आज त्यहाँ असाध्यै अपमानपूर्ण गाह्रो काम गर्दैछन्, तर पनि उनलाई एउटा हाम्रो मुलुक आफ्नो मुलुक भन्ने कुरा र त्यहाँभित्र म मेरो जीवन छ, सुरक्षित छ भन्ने त्यो विश्वास, त्यो आशा हामीले जगाउनु पर्छ। र यसो हामीले भन्ने बित्तिकै यो सारा कुरा आज भइहाल्छ भन्ने कुरा होइन। तर आज हामी जे गर्न जाँदैछौँ, जुन यो नीतिगत आधारहरूका साथ जुन नयाँ कृषि उत्पादन व्यवस्थामा जाँदैछौँ र संक्षिप्तमा भन्दा कृषिलाई संरक्षित गर्ने कसरी भन्दा बचतलाई सुनिश्चित गरेर, किसानको बचत सुनिश्चित गरेर यो बाटोबाट हामी जाँदैछौँ। यसले हाम्रो यो आयात प्रतिस्थापनको कुरा, विकासको कुरा, रोजगारीको कुरा, गरिबीको कुरा, यसका बहुविध प्रभावहरू हुनेछन्। यो कुरा हामीले आज सार्वजनिक किन गरेका हौँ भने हामी आफै पनि बाँधिन चाहन्थ्यौँ। एकजनाले भन्नुभएको छ आफ्नै टाउकामा आगो लगाउने भन्नुभएको छ। हामीले आफ्नै टाउकामा आगो झोसेर आफूलाई आफैमाथि रखवारी गर्न, आफ्नो परीक्षा आफैले हर बखत लिइरहने एउटा परिस्थिति बनाउन, हामी हाम्रो लक्ष्यबाट, हाम्रो इमानबाट, हाम्रो प्रतिबद्धताबाट कतिखेरै पनि हामी तल झर्दैनौँ भन्ने कुरा यो दुनियाँलाई बताएर हामी आफै त्यो परीक्षामा खडा हुन चाहन्थ्यौँ। र यसैले हामी आज यो कुरा गऱ्यौँ। साथी हो, हामीले एउटा नयाँ जोखिमपूर्ण, आवश्यक तर सम्भव, धेरै गाह्रो तर सम्भव अब हामीले अभियान सुरु गरेका छौँ। यो हाम्रो मन्त्रालय कृषि तथा पशुपन्छी मन्त्रालय अब त्यसका लागि कसम खायो, यसले अगाडि बढ्यो। हामीले यही कुरा तपाईँहरूलाई सुनाउन चाहन्थ्यौँ। धन्यवाद।
ल धन्यवाद पत्रकार मित्रहरू, यहाँहरूका जिज्ञासाको लागि। अब धेरै कुराहरू आएका छन्, म एक दुईवटा कुराहरू प्रकाश पारौँला, बाँकी मन्त्रीज्यूले त्यसमा त्यसको अरू नीतिगत कुराहरू मन्त्रीज्यूले हेर्नुहोला। र खास गरेर अब यो भारतसँगको कुरा चाहिँ अब यो हामी द्विपक्षीय विभिन्न नीति के अरे सन्धि सम्झौताहरूसँग बाँधिएका छौँ, त्यसको नियमित छलफल भइरहने कुरा छ। अहिले भर्खरै पनि बङ्गलादेशसँग पनि त्यो खालको कुराहरू भएको छ। त्यो हिसाबले हाम्रा कुरा उता जाने, उताका यता आउने, त्यो द्विपक्षीय र बहुपक्षीय हाम्रा विभिन्न सन्धि सम्झौताहरूबाट बाँधिएका कुराहरू हुनाले तिनीहरू चाहिँ नियमित छलफलबाट तय हुँदै जान्छन्।
त्यसमा ठ्याक्कै अहिले यही भन्ने कुरा चाहिँ नहोला, बिस्तारै हुने कुराहरू आउला भन्ने मलाई लाग्छ। र अरू कुरामा चाहिँ अब मन्त्रीज्यूको यो भिजन बन्दै गर्दाखेरि हामी नियमित उहाँहरूसँग मन्त्रीज्यूसँग छलफलमा छौँ। श्रीमान सचिवज्यूहरू, हामी सहसचिवहरू, हाम्रा विभागीय प्रमुखज्यूहरू, हाम्रा विभिन्न टिमले प्रतिवेदन दिएको कुरा मैले अघि नै भनिसकेँ। यो सबै कुरा र मन्त्रीज्यूले आफ्नो लेभलबाट अन्य यो मन्त्रालयको सिस्टमभन्दा बाहिरका विभिन्न विज्ञहरू र सम्बन्धित सरकारवालाहरूसँग नियमित परामर्श र छलफलबाट यो खालको कुराहरू तय गर्नुभएको हो। त्यसो भएको हुँदाखेरि हामी यो लुपमा छैनौँ भन्ने होइन बाबुरामजी, हामी नै यसैमा छौँ। र एउटा कुरा के हो भने तपाईँहरूले बुझिरहनु भएको छ, पोलिटिसियनले नीति भिजन बनाउने हो, कर्मचारीहरूले कार्यान्वयन गर्ने हो। यसमा हामी कर्मचारीहरूमा कुनै दुविधा छ भन्ने मलाई लाग्दैन। मैले यति नै भने, धन्यवाद।
प्लिज। ल साथीहरू, अनि छिटो छिटो टिप्दा केही छुट्न पनि सक्छ, तर मैले सकेसम्म नछोड्ने गरी नै गरेको छु। दलाल पुँजीवाद तपाईँले म बुझ्छु कि किन प्रश्न गर्नुभएको छ, किनभने मैले यो सबभन्दा बढी लेख्दै भन्दै आएको प्रश्न थियो। हाम्रो अर्थतन्त्रमा दलाल पुँजीवाद, जुन पुँजीले हाम्रो उद्यमलाई सघाउँदैन, अझ एक लाइनमा भन्दाखेरि जुन पुँजीले रोजगारी सिर्जना गर्दैन त्यो पुँजी दलाल पुँजी हो भन्ने त्यसलाई परिभाषित यसरी गर्दै आएको हुँ मैले। यस हिसाबले हेर्दाखेरि चाहिँ वास्तवमा कृषकको उपजको बिक्री वितरणको होल प्रक्रियामा भन्ने हो भने दलाल पुँजीवाद छ्यापछ्याप्ती छ, जुन कुरा तपाईँहरूले नै देखिराख्नु भएको छ। किनभने धादिङको कुनै गाउँमा 10 रुपियाँमा पाइने काउली यहाँ आएर 150 हुन्छ, 100 हुन्छ वा 90 हुन्छ भने न कन्ज्युमर उपभोक्ता चाहिँ ले ठिक मूल्य पाउँछ जोगियो त्यसबाट, न किसान जोगियो। यो बिचको यो तरेली चाहिँ यो दलाल पुँजीवादको तरेली हो। यो हरेक उत्पादनमा छ। अन्त अन्त थियो, मन्त्री भएपछि के अन्त अन्त भन्थिस्, मन्त्री भएपछि के भन्छस् भन्नुहुन्छ भने म आज पनि भन्छु, मन्त्री भएर पनि भन्छु, दलाल पुँजीवाद स्यापस्याप्ती छ। हामीले आज यो पाँचवटा नीतिको जुन कुरा गर्दैछौँ, यो नीतिले त्यो दलाल पुँजीवादलाई नै सबभन्दा बढी कसैलाई किनारा गर्छ भने त्यसलाई किनारा गर्नेछ, वा त्यसलाई किनारा गर्न सकिएन भने हामीले यी पाँचवटा नीतिहरू नै लागू गर्न सकिँदैन भन्ने कुरा मलाई धेरै राम्ररी थाहा छ। यो बुझेरै हामी तयार भएर आएका छौँ। विजय पराजुलीजीले हामीले क्वारेन्टाइन अहिले क्वारेन्टाइन उसमा छोड्यौँ भन्ने कुरा होइन, हामीले पटक पटक भनेका छौँ कि त्यसलाई कायम राख्ने मात्रै होइन, अझ प्रभावकारी बनाउने कुरा गरेका छौँ। यसमा कुनै दुविधा नरहोस्। अलैँची आदि इत्यादिको जे कुराहरू छन् हामीले यसलाई खास गरी पूर्वमा किसानहरूको सङ्गठित रूपले उहाँहरूलाई सङ्गठित हामी आफैले पनि गर्ने र सङ्गठित रूपमा छलफल गरेर त्यसका समस्याहरूलाई समाधान गर्ने कुरा हामीले धेरै अगाडिदेखि सुरु गरेका छौँ र केही सरसहयोग हामीले गरिसकेका छौँ। त्यसलाई स्टोर भण्डारण गर्न, ड्राई के त्यसलाई सुकाउन र अब अझ यसलाई चाहिँ एउटा यो अक्सन बजार जस्तो त्यसलाई पनि लैजान सकिन्छ कि भन्ने विषयमा समेत हामीले छलफल गरेका छौँ। जस्ट हामीले छलफल मात्रै गरेका छौँ, त्यसमा चाहिँ धेरै केही गरेका छैनौँ। अनुदान पाउन किन गाह्रो भयो, अब कसरी सहज बनाउने, हामीले चाहिँ यो अहिले मैले भनिसकेँ कि हामीले हिजोको जस्तो कम्पिटिटिभ इन्डिभिजुअल ग्रान्ट त्यो सब्सिडी आम रूपमा हामीले दिँदैनौँ, हामी दिन्छौँ। यहाँ पछाडि आउने अर्को प्रश्नलाई पनि मैले यहीँ भन्छु कि हामीले त्यसलाई मल, बिउ, पानी, बिजुली यस्ता सामग्रीहरूलाई नै सस्तो बनाउँछौँ, ऋणलाई सस्तो सुलभ बनाउँछौँ, उनको हामीले बिमा गर्छौँ, टेक्निकल सपोर्ट गर्छौँ, न्यूनतम समर्थन मूल्य दिन्छौँ र हामीले अन्तिममा हामीले तोकेको मूल्यमा उहाँहरूले बेच्न पाउनुभयो बेच्नुहुन्छ बजारमा, त्योभन्दा बढीमा बेच्नुहुन्छ, त्यसमा पनि पाउनु भएन भने सर्टेन मूल्य पनि उहाँहरूले नपाउने स्थिति रह्यो। सर्टेन मूल्य भनेको सर्टेन बचतको मूल्य पाउनु भएन भने हामीले राज्यले त्यो लिने व्यवस्था मिलाउँछौँ भनेर भनिसकेपछि यससँग आएका धेरै प्रश्नहरू समाधान हुन्छन् होला भन्ने मलाई लाग्छ। हरेकलाई अनुदान बाँड्दाखेरि पनि हामीले अहिले कति हुन्छ भनेर सोध्नु भएको छ। जस्तो अहिले हामीले करिब करिब 2.25 करोड जति बाँड्दा, 2.25 अरब बाँड्दाखेरि चाहिँ 39 करिब अरबको हामीले ऋणलाई म्यानेज गरेका छौँ। यो बढाउँदाखेरि पनि 1 खरबै कृषिमा गयो भनेदेखि पनि हामीले के ठान्नु हुँदैन भने कृषिमा माटोमा पैसा गयो भने 1 खरब होइन, हामीले 2 खरब खर्च गर्न सक्ने क्षमता हाम्रो भयो भनेदेखि त हामी धेरै विकसित हुनेछ। हामी चाहन्छौँ कि बढीभन्दा बढी खर्च गर्न सकियोस्, हाम्रो क्षमता त्यति बढ्ता होस्। हाम्रो भन्नाले यसमा धेरै प्रश्न होस् कि हामी अब मन्त्रालय यहाँ बस्ने मन्त्रीले चाहिँ फाइलहरू सही गर्ने, प्रोजेक्टहरू सही गर्ने, हाम्रो ब्युरोक्रेसी त्यसकै वरिपरि लाग्ने, यो कुरा चाहिँ हामीले तोडिदियौँ। यो तोडि नै सकियो। अब हामी यसका पछाडि लाग्दैनौँ। यो मन्त्रालय रिसर्चको कुरामा, अरू सेवाहरूको कुरामा, तपाईँहरूले भन्नुभयो क्वारेन्टिनको कुरामा, अरू खाद्य स्वच्छताका कुराहरूमा नियामककै रूपमा यसले रहने हो। यसले अब प्रोजेक्ट बाँडेर त्यसको हिसाब किताब गरेर बस्दैन। यसको खर्च कति हुन्छ भन्दा अहिले हामीले कति थियो, 34 अरब थियो हाम्रो अस्तिको बजेट। 34 अरबै पनि हामीले राम्ररी खर्च गर्न सकेनौँ। त्यसका विभिन्न कारण थिए, जे होस् खर्च गर्न सकिएन। हामीले त्यो पैसालाई राम्ररी उपयोग गरेर यो ऋण सहुलियत उता के अरे बिमामा अनि इनपुटहरूमा चाहिँ अनुदान त्यो जुन युनिभर्सल हुन्छ मलको जस्तै, जस्तो कि हामीले 43 रुपियाँमा, तपाईँहरूलाई थाहा छ, 43 रुपियाँमा हामीले मल ल्याउँछौँ र 14 रुपियाँमा बेच्ने गरेका छौँ। यो हिसाबले गर्दाखेरि पनि हामीले अझै पनि खर्च गर्न नसकेको 1-1.5 अरब रुपियाँ, 2 अरब रुपियाँ, 2.5 अरब रुपियाँ कति रुपियाँ हुने गरेको छ भने यो सबैलाई हामीले त्यसमा खर्च त्यतैतिर लगाउँदा आवश्यक पर्छ भने अरू केही बढ्ला। हामी त चाहन्थ्यौँ अझै 20 अरब बढोस् कृषिको, तर जतिसुकै गर्दाखेरि पनि बढाउन सकिँदैन। हामीले चाहिँ, हामीलाई थाहा छ 20 अरब बढाउनै सकिँदैन, अरू 20 अरब त खर्च गर्नै सकिँदैन यो वर्षमा। तर भविष्यमा हामीले जति खर्च बढाउन सक्छौँ त्यतिकै किसानको जिन्दगी उति राम्रो हुन्छ, उत्पादन बढ्छ, आयात प्रतिस्थापन हुन्छ र कुनै दिन यो नेपालीले निर्यात प्रवर्धनको पनि कुरा गर्न सक्छ, साँच्चीको काम गर्न सक्छ। अब कुरा त धेरै गरियो भनौँ न, अझ कुरा धेरै गरियो, हामीले निर्यात प्रवर्धनको काम नै हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। ऋणको मेकानिजम के हो, सबभन्दा क्रुसियल कुरा उठाउनु भयो। हामीलाई लागेको पनि कति करिब करिब यसमा आधा समय त हामी चाहिँ ऋणको यसको मेकानिजम के हुन्छ भनेर लागेका छौँ। अनेक सहकारीहरूलाई हेरेका छौँ, उहाँहरूले गरेका ती मोडलहरूलाई हेरेका छौँ। हामीले सुरुदेखि नै भन्यौँ विदेशका धेरै मोडल हामीलाई काम लागेनन्, हाम्रै मोडल के छन्, धेरै राम्रा अनुभवहरू छन् सहकारीहरूका, ब्याङ्कहरूका, खास गरी कृषि ब्याङ्कका मोडलको हिसाबले, प्रक्रियाका हिसाबले धेरै राम्रा छन्। कृषि विकास ब्याङ्कले पनि पर्फर्मेन्सको कुरा बहसमा गर्न सकिएला, तर त्यसले प्रयोग गरेका कैयन अनुभवहरू हाम्रा लागि असाध्यै महत्त्वपूर्ण छन् र आगामी दिनमा पनि यो कुरा जुन हामीले लेखेका पनि छौँ कि आगामी दिनमा कृषि अर्थतन्त्रमा सबभन्दा बढी सहकारितालाई बढाउने त्यो उद्देश्य हाम्रो हुनेछ, ताकि कृषि अर्थतन्त्र सहकारीले नै बढीभन्दा बढी ल्याओस्। त्यसमा प्राइभेट पनि हुनेछ, राज्य तिनीहरूलाई फेसिलिटेट गर्ने, त्यसको जिम्मा लिने, त्यसलाई चाहिँ अप्ठ्यारोमा सहयोग गर्ने, त्यसलाई बिग्रन नदिने काम चाहिँ राज्यले गर्नुपर्छ, हाम्रो मन्त्रालयले गर्नुपर्छ। मैले भने हामी बलियो भएर, यहाँ मन्त्री बलियो भएर, सचिव बलियो भएर किसान बलियो हुन्छ भन्ने भ्रम 60 वर्षको थियो भने अब हामीले छोडिसकेका छौँ। समाजवादी कृषि, अब यो समाजवाद, अब यो अलि सैद्धान्तिक कुरा पनि हो। यो आजको समाजवाद, त्यो पनि कृषिमा समाजवाद, सहकारिताको विकास जति हुन्छ, किनभने हाम्रो भूस्वामित्वको जुन अवस्था छ त्यसले अनिवार्य रूपमा सहकारितालाई माग गर्छ। यो ऐतिहासिक हाम्रो समाजको यो तथ्य हो। यसर्थ हाम्रो सहकारितालाई जति बढाउन सकिन्छ, कृषिमा सहकारिता जति बढ्नेछ, त्यही तुलनामा नेपालमा अहिलेको आजको समाजवादले जरा हाल्दै जान्छ भन्ने मलाई लाग्छ। प्रोजेक्टहरू सिए लगायतका प्रोजेक्टहरू दीर्घकालीन प्रभाव राम्रो भएन भन्ने कुरा छ। हाम्रो पनि सामान्यतया त्यसमा मिक्स नै छ। हामीले योभन्दा बजारीकरण महत्त्वपूर्ण हो कि हो, तर मैले अहिले भने यान्त्रिकीकरण, मेसिनीकरण, बजारीकरण, यो पनि हामीले यदि ध्यान अन्त अन्त डुलाउन थाल्यौँ भने नाफाबाट किसानलाई न्यूनतम बचत हुने कुराबाट किसानको ध्यानलाई बजारीकरण, यान्त्रिकरण, व्यावसायीकरण जस्ता शब्दमा हिँडाउन थाल्यौँ भने फेरि यो बिग्रन्छ। बरु यो प्रफिटले बजारीकरण स्वतः सिर्जना गर्छ, किनभने धेरै उत्पादन हुनेछ। मैले एकचोटि प्राइम मिनिस्टरलाई भनेको थिएँ, हामीले यो मुलुकले करिब 5 वर्ष भन्नुहोस् न, 5-5 अरब रुपियाँको यो खाद्यान्न फाल्नु पर्यो धेरै भएर भनेदेखि पनि एकचोटि इतिहासको एउटा कालमा राज्य तयार हुनुपर्छ। त्यस्तो उत्पादनले औद्योगिकरण, उद्यमीकरण आफै खोज्दै जानेछ। प्रक्रिया पनि यस्तै हो। फेरि योभन्दा अर्को कुनै हामीसँग बाटो छैन, हामी त्यसैमा लागेका छौँ।
किरणजीले ठिकै कुरा गर्नुभयो। हिजोको अनियमितता, हिजोको मैले समाउन सक्ने सम्मको नियमितता म आज पनि समाउँछु अथवा हामीले समाउँछौँ, यो मन्त्रालयले समाउँछ। कहीँ भएको छ आज हामीले, तर अब हामीले समाउन कस्तो कति सक्छौँ कति सक्दैनौँ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। एक अर्को कुरा, हाम्रो कुरा हाम्रो ध्यान मुख्यतः हामीबाट अनियमितता नहुने। मैले त साथीहरूलाई भनेको छु, सुरुदेखि आएकै दिनदेखि भनेको छु, यो मन्त्रालय सुशासन कहीँ छैन भनेर हल्ला गर्छन् मान्छेहरूले भने हेर्न आउन्, हाम्रो मन्त्रालयमा सुशासन भन्नुपर्छ है साथी हो। हामीले चाहिँ यो कुरा मैले यो रत्न पार्कमा गएर भन्न पाउनुपर्छ भनेर भनि नै राखेको छु। हामीले त्यो कुरालाई मेन्टेन गर्नेछौँ। तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूका आँखा धेरै गहिरा छन्, तपाईँहरूले यहाँभित्रका व्यक्तिहरू साँच्चीकै रचनात्मक हिसाबले कहिलेकाहीँ हामीलाई त्यसमा गुनासो छ, पछि कुरा गरौँला होइन, धेरै रचनात्मक छन्, केही केहीमा हाम्रो पनि भनाइ छ, त्यो मैले अहिले कुरा गरिनँ। तर तपाईँहरूका हरेक आलोचना मैले लेखेको पनि छु। आगामी दिनमा जतिखेर यो पाँचवटा यो नीतिहरूलाई हामीले लागू गर्ने कुरामा साँच्चै हामी हिँड्यौँ भनेर कम्मर कसिसक्यौँ। आगामी दिनमा हाम्रो अझै धेरै आलोचना हुनेछ, हामी अझै नालायक साबित हुनेछौँ, किनभने यति गाह्रो काम गर्न हामी जाँदैछौँ। आगामी दिनमा हामीले त्यसलाई सामना गर्नुपर्छ। एकचोटि हामी त्यो ठाउँमा बसेका छौँ, हामीले त्यो जिम्मेवारी लिएर अगाडि जानुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। पहिलो कुरा यो हो। त्यसबाहेक हाम्रो हातले भ्याएसम्मका अनियमिततालाई हामीले अहिले नै पनि हामी ल्याउँछौँ, ल्याएका छौँ। यो कुरा म राख्न चाहन्छु। ठिक छ। अब अन्तिम यहाँ जुन भन्नुभएको छ, आफ्नो घेरा भन्नुभएको छ, सामान्यतया म अहिले पनि के भन्छु भने मलाई हाम्रो ब्युरोक्रेसी, हाम्रा समाजका, हाम्रो संस्थाहरूका सीमाहरू, ऐतिहासिक सीमाहरू चाहिँ सबैलाई हामीलाई थाहा छ। त्यहाँभित्र ब्युरोक्रेसी मेरो लागि घेरा बनेको छ भन्ने मैले आजका मितिसम्म मैले फिल गरेको छैन। मेरो कुनै घेरा छैन। म फेरि पनि इमानका साथ भन्छु, मेरो कुनै घेरा छैन। त्यसो गर्दाखेरि घेरालाई के गर्नु, घेरै छैन भने घेरालाई के गर्ने त भन्ने लाग्छ। यति भनेर
किसान पेन्सनको कुरो आएन।
हजुर
किसान पेन्सन।
हो, ठिक भन्नुभयो। पहिलो कुरा हामीलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले बहस पनि त्यस्तो छ, खास गरी यो समाजवादतर्फको बहसले, समाजवादतर्फको अलिकति भावनात्मक आग्रहले गर्दाखेरि हरेक चिज आज समाधान हुनुपर्छ भन्दाखेरि हामी अप्ठ्यारोमा पर्छौँ। आज कृषक पेन्सनका विभिन्न मोडलहरू छन्, केही मोडल अलि राम्रा छन्, केही मोडल अलि हाम्रो मुलुकले थेग्न नसक्ने छन्। अहिले नै पनि 60 72 60 62 अरब कति चाहिँ हाम्रो सोसल सेक्युरिटीमा गइसकेको छ। हाम्रो अर्थतन्त्र, हाम्रो सोसल सेक्युरिटीमा गएको पैसा, यो सबै हामीले 5000 रुपियाँ दिन नचाहेर नदिएको होइन नि, वास्तवमा नसकेर नदिएको अस्ति चाहिँ। त्यसो गर्दाखेरि चाहिँ हामी त्यसतर्फ नसोच्ने होइन, सोच्दैछौँ। त्यसका धेरै पेपरहरू मैले हेरेको छु, त्यसमा हामी अलि पछि जान्छौँ। अहिले यो जुन ऐतिहासिक कदम चालेका छौँ यसलाई पुरा गर्न सकियो भने यो ऐतिहासिक कुरा हुनेछ। यसले पेन्सनहरू होइन, पेन्सन जस्ता अरू तमाम स्किमहरूलाई लागू गर्नका लागि हामीलाई सक्षम बनाउनेछ भन्ने हामीलाई लाग्छ। यसो भनेर आजको कार्यक्रमलाई यहाँ अन्त्य गरौँ। हस्, धन्यवाद।